आज हामीहरूसँग हुनुहुन्छ डाक्टर महावीर पुन, समाजसेवी हुनुहुन्छ र मलाई लाग्छ महावीर पुनको बारेमा तपाईँहरू सबैजनालाई धेरै कुरा थाहा छ होला। थाहा छैन भने तपाईँहरू गुगल गर्न सक्नुहुन्छ र गुगल गर्न पनि अल्छी लाग्यो भनेदेखि चाहिँ महावीर पुनको आत्मकथा पढ्न सक्नुहुन्छ, जुन किताब असाध्यै धेरै प्रेरणादायी छ। तपाईँ बसिरहनु भएको छ भने उठेर दगुरेर काम गर्न मन लाग्ने खालको किताब डाक्टर महावीर पुनको आत्मकथा भित्र छ। र डाक्टर महावीर पुनले चाहिँ अहिले के के गरिरहनु भएको छ भन्ने फेहरिस्त एकदमै लामो छ र समाजसेवाको लागि उहाँले जीवन नै समर्पित गरिसक्नु भएको छ। एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। धेरै वर्ष पहिले जतिखेर चाहिँ इन्टरनेटको पहुँच नेपालमा भर्खरै सुरु भएको थियो र त्यतिखेर चाहिँ उहाँले नागी भन्ने गाउँमा अन्नपूर्णमा पर्छ त्यो र पोखराबाट 40 किलोमिटर टाढा उहाँले इन्टरनेट लैजानु भएको थियो बिना तार। र त्यो तार बिना तार उहाँले इन्टरनेट त्यो गाउँ गाउँमा फैलाउँदा बेलायतको संसदमा एउटा कुरा उठेको थियो र के भनिएको थियो भने त्यतिखेर स्कटल्यान्डको पहाडमा इन्टरनेट पुगेको थिएन र संसदमा के उठाइएको थियो भने नेपाल जस्तो देशमा दूर दराजमा गाउँमा इन्टरनेट पुगेको छ, यहाँ हाम्रो देशमा चाहिँ किन सम्भव भएन भनेर प्रश्न गरिएको थियो। महावीर पुनले बेलायत जस्तो देशको संसदमा प्रश्न उठाउन सक्ने गरी यो देशमा काम गर्नुभएको छ र उही महावीर पुन हामी माझ हुनुहुन्छ। खास गरिकन उहाँलाई हार्दिक स्वागत छ र राठी एडेसिभले चाहिँ उहाँको कामलाई प्रोत्साहनको लागि, सहयोगको लागि भनेर आज सम्मान र प्लस एउटा सानो सहयोग घोषणा गर्नको लागि हामी जम्मा भएका छौँ र राठी एडेसिभ प्राइभेट लिमिटेडले उहाँलाई 1 लाख रुपैयाँ सहयोग गर्दै हुनुहुन्छ। त्यसको लागि पनि हामीले यहाँ उपस्थित भएका छौँ र त्यसको लागि हामी माझ हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँलाई हार्दिक स्वागत र आसन ग्रहणको लागि अनुरोध। त्यस्तै गरी हामीसँग हुनुहुन्छ राठी एडेसिभका निर्देशक अरुण कुमार राठी, उहाँलाई पनि।
ठिक छ सर।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ।
सानो आफ्नै नाममा एउटा सानो कम्पनी खोलेर आफ्नो काम स्टार्टअपहरू सुरु गरेका छन्। अब यस्तो किसिमको चाहिँ किन गरेको हो भन्दाखेरि उद्यमी बनाउनु पर्छ। अब सुरुमा त सानोबाट सुरु गर्नु पर्यो, अनि पछि त्यो ठुलो हुँदै जाला, अनि ठुलो भएर ठुलो उद्यमी बन्ला। यो कम्पनी जस्तै यो राठी कम्पनी जस्तै बन्ला। त्यो सुरुमा त एकैचोटि ठुलो त कोही बन्दैन। त्यस कारणले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने उद्देश्य चाहिँ के हो भने त्यो प्रतिभा भएको मानिसहरूलाई सहयोग गर्ने भनेर चाहिँ सेवा गर्ने भन्छ। अझै सहयोगभन्दा पनि प्रतिभा भएको मानिसहरूको सेवा गर्ने, किनभने तिनीहरूलाई चाहिँ तिनीहरू भनेको देशको चाहिँ ठुलो चाहिँ सम्पत्ति हो। नेपालमा प्रतिभा भएको मानिसहरूलाई सेवा गरेर राख्ने, पूजा गर्ने चलन छैन। हामी त देवता भगवान्लाई त पूजा गर्छौँ होइन, सबैले भगवान्लाई पूजा गर्छौँ, तर प्रतिभा भएको मानिसहरू पनि भगवान् जस्तै हो। किनभने हरेक देशमा, अमेरिकामा कसरी अमेरिका भयो त, जापान कसरी भयो, कोरिया कसरी भयो, त्यो सबै देशमा प्रतिभाहरूलाई पूजा गर्छ। पूजा गर्ने भनेर उनीहरूलाई चाहिँ धुपबत्ती बालेर पूजा गर्दैन कि उनीहरूलाई अनुसन्धान गर्नको लागि उनीहरूको आइडिया दिमागमा बसेको कुराबाट केही चिज बनाएर अनुसन्धान गरेर निकाल्नको लागि, तयारी गर्नको लागि सहयोग गर्छन्। त्यसैले अब त्यो त्यहाँबाट बनेको चिजले के गर्छ त भन्दाखेरि उद्योग बन्छ। उद्योग बनेपछि व्यापार हुन्छ, व्यापार बनेपछि पैसा आउँछ, पैसा पनि आउँछ, देशमा रोजगारी पनि बन्छ। अनि काम त लगाउनु पऱ्यो मानिसलाई। तपाईँहरूको पनि कतिलाई रोजगारी दिनुभएको छ, रोजगारी बन्छ। अनि सरकारलाई पनि त ट्याक्स आउँछ, सरकारको राजस्व पनि हुन्छ, अनि देश बन्छ। यसरी चाहिँ यो चाहिँ अर्थतन्त्र सुधार्नको लागि केही सहयोग गर्ने उद्देश्यले चाहिँ त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। तर त्यही केन्द्र खोलेर चलाइरहेको थियो हामीले। अनि यो वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने त हामीले सपनामा पनि देखेको थिएनौँ, थाहा थिएन हामीलाई।
हामीले खोजेर गएको पनि होइन। सरकारले हामीलाई भन्यो ल यसमा तपाईँहरूले प्राविधिक सहयोग दिनुहोस् भन्यो। हामीले भन्यौँ प्राविधिक सहयोग हामीले जानेको जति दिउँला, तर पैसा छैन, आउँदैन हामीसँग। हामी त एउटा सानो सानो संस्था हो, त्यो पनि मैले चलाउने संस्था, जसको चाहिँ मेरो कमाइ केही छैन। 32 वर्ष भयो म अमेरिकाबाट फर्केको, 32 वर्षसम्म मैले 1 रुपियाँ पनि कमाइ गरेको छैन। कमाइ नहुने मान्छेले संस्था चलाएको छ। अनि पैसा चाहिँ दिने भनेर सरकारले नै भन्यो, ल हुन्छ हामी चाहिँ पैसा दियौँ, सम्झौता गरेको हो कि मुखले त्यो मान्छेले विश्वास गर्दैन, सम्झौता नै बोल्छ नि त। यहाँ सम्झौताको यहाँ फोटोकपी नै राखिदिएछु मैले। सरकारले पैसा दिने, हामी प्राविधिक सहयोग दिने, कारखाना सञ्चालन गरिदिने भन्ने कुरा स्वास्थ्य अर्थ मन्त्रालयसँग सम्झौता भएर सञ्चालन गरेको कुरा हो नि। अब पछि सरकारले सम्झौता तोड्यो, अनि अर्को सरकार, पहिलाको सरकार थियो अर्को सरकार बन्यो, ल पहिलेको सरकारले दिएन, अर्को सरकारले को पनि बुद्धि आउँछ होला भनेको अर्को सरकारको पनि बुद्धि आएको छैन अहिलेसम्म, होइन? अब फेरि त्यो सरकार भन्ने चिज त चेन्ज हुँदै जान्छ, फेरि अर्को सरकार पनि आउला। अब अर्को सरकार त्यसपछि आउने अर्को सरकारको बुद्धि आउँछ कि आउँदैन थाहा छैन। ठिक छ, सरकारको बुद्धि नआओस्, तर हामी एउटा नागरिकको हिसाबले गर्नुपर्ने कर्तव्य, एउटा नागरिकले एउटा मातृभूमि भनेर देशलाई चाहिँ मानिसकेपछि अब एउटा कर्तव्य पुरा गर्ने, कर्तव्य पुरा गर्नको लागि एउटा हेर्नुहोस्, पैसा नभएको मान्छे, पहिला 1 रुपियाँ कमाइ नभएको मान्छे।
अलिकति भित्र।
अनि अर्को अचम्मको कुरा के छ, कारखाना मैले कहिल्यै चलाएको छैन, न म कहिल्यै कारखानामा गएर केही काम गरेको छु। अनुभव त चाहियो नि, आइडिया चाहियो, कारखाना चलाउने आइडिया चाहियो। अनि कारखानामा गएर काम गरेको भए पो आइडिया आउँथ्यो त, अथवा मैले कुनै कारखाना चलाएको भए पो आइडिया आउँथ्यो त। जस्तो तपाईँहरू उहाँ हुनुहुन्छ, अहिले मैले सोधेँ कति 40 वर्ष बढी भयो होइन, उहाँहरूले यत्रो वर्षसम्म चाहिँ कारखाना चलाएर उहाँहरूलाई त अनुभव छ त। मैले त एक दिनको 1 घन्टाको पनि अनुभव छैन कारखाना चलाउने, एउटा के अरे सिन्का बराबरको पनि आइडिया छैन। तर मैले के सोचेँ, एउटा हेरौँ, कोसिस गरौँ, कोसिस गरेपछि केही न केही होला, सहयोग मिल्ला कहीँबाट, केही न केही होला भनेर आइडिया पनि नभएको, पैसा पनि नभएको मान्छेले यो कारखाना चलाउने जिम्मा लिएपछि त अब सकियो, अब के गर्ने होइन। अनि अनेक उपायहरू गरियो, अनेक उपायहरू, किनभने सरकारबाट पैसा आउने मैले पटक्कै 0% होप देखेँ। अलिअलि पनि होप भनेको अलिअलि पनि हुन्छ नि, दिन्छ होला, हुन्छ कि भनेर। अनि मलाई एउटा बानी के, मलाई एउटा अनुभव के छ भने, सरकारले देला र गरौँला भनेर बस्यो भने त्यो जान्छ, जीवन जान्छ, 5 वर्ष जाला, 10 वर्ष जाला। सरकारको आशमा मात्रै बस्नु हुँदैन भन्ने चाहिँ मलाई अनुभव छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि त्यो अनुभव थियो, त्योभन्दा अगाडि मैले गाउँ गाउँमा इन्टरनेट लैजाँदाखेरि त्यो अनुभव थियो होइन। त्योभन्दा अरू काम गर्दाखेरि पनि अनुभव थियो।
हेलो।
सरकारको मेरो पहिलाको अनुभव अनुसार सरकारको मात्रै भर परेर बस्यो भनेदेखि त हुँदैन।
हेलो। हजुर। उधर त्यो सिस्टम खराब है इसलिए।
त्यसकारणले केही न केही उपाय निकाल्नुपर्छ भन्ने सोच मलाई थियो र सोच उपाय निकाल्नको लागि यो किताब चाहिँ लेखेको हो।
अरे कभी भी माल कहाँ आएगा भेजेंगे?
र यो किताब फेरि मैले के हो त भन्दाखेरि कुनै ठुलो ग्रन्थ साहित्य केही लेखेको होइन, ग्रन्थ साहित्य
अरे वो नहीं है, वो माल नहीं जाएगा अभी, पार्टी पार्टी पेमेंट नहीं दिया किसी ने।
यता भित्र पस्नु।
लेखेको होइन,
पैसा दिनु।
म साहित्यकार।